ल, अब यो क्वेसन हेरौँ है त। सो यो भनेको ड्रिमल्यान्ड पब्लिकेसनको ग्रेड 12को बिजनेस म्याथमेटिक्सको इन्टिग्रेसन च्याप्टरको एक्सर्साइज 11B को क्वेसन नम्बर 1 इभ्यालुएटको VIII integration of 1 divided by x square times e to the power minus 1 divided by x dx। ल, यो क्वेसनलाई हेरौँ एकचोटि। सो यो चाहिँ टूको रहेछ। ल, ठिकै छ। सो यो फर्मुला भयो अनि यो चाहिँ क्वेसन भयो। यो क्वेसनलाई कसरी डिल गर्ने हेरौँ है त। सो हामीसँग छ इन्टिग्रेसन 1 डिभाइडेड बाई छ एक्स स्क्वायर अनि छ e to the power minus 1 divide by x। यहाँ ई को पावरमा पनि एक्सको फङ्सन छ र ई भन्दा बाहिर पनि एक्सको फङ्सन छ र यसमा यो जुन पावरको एक्सको पावर छ त्यो डिफ्रेन्ट छ। यसमा 2 छ, यसमा के पनि छैन, हैन? सो डिफ्रेन्ट भयो भने लेट गर्ने। अब यस्तो केसमा चाहिँ केलाई लेट गर्ने भनेर भनेको हो भन्दाखेरि मैले के भनेको छु भने ई को पावरमा भएकोलाई लेट गर्ने प्रायोरिटी दिने, लगको यहाँ भएकोलाई हैन, बेसपछि यो भएकोलाई लेट गर्ने प्रायोरिटी दिने। यदि पावर छ र पावर छैन भने पावर भएकोलाई प्रायोरिटी दिने, हैन? सो त्यसरी के स्क्वायर रुट छ अनि स्क्वायर रुटभन्दा बाहिर छ भने स्क्वायर रुटभित्र भएकोलाई प्रायोरिटी दिने। अब अहिलेको लागि ई को पावरमा जे छ त्यसलाई प्रायोरिटी दिने। भनेपछि y is equal to के हुनु पर्यो त भन्दाखेरि ई को पावरमा के रहेछ minus 1 divided by x। अब यसलाई त डिफ्रेन्सिएट गर्नु अलिकति गाह्रो हुन्छ नि है। So y is equal to यो भनेको माइनस अनि एक्सको पावर यहाँ के पनि छैन भने 1 हो, प्लस 1 माथि जाँदाखेरि के हुने रहेछ माइनस 1। अब लेट गऱ्यो भनेपछि अब के गर्नु पर्यो डी बाई डिएक्स भनेको डिफ्रेन्सिएट गर्नु पर्यो यता पनि यता पनि। सो यतापट्टि डिफ्रेन्सिएट गर्दाखेरि त यो वाइ छँदैछ अनि यतापट्टि डिफ्रेन्सिएट गर्दाखेरि minus x to the power minus 1 रहेछ। ल, यो त डिवाई बाई डिएक्स भयो, यसमा प्रब्लम भएन हामीलाई। यो माइनसलाई मैले बाहिर लाएँ डेरिभेटिभ भन्दा, अनि यसको डेरिभेटिभ गर्ने हो भने त यो त एक्स टु the power Enco derivative हो। एक्स टु the power Enco derivative हुन्छ n x to the power n minus 1। So dy by dx भनेको कति आउने भयो हेरौँ है त। सो यो भनेको माइनस माइनस प्लस अनि प्लस 1 लेखिराख्नु परेन। सो एक्सको पावर कति रहेछ माइनस माइनस त एड हुन्छ तर साइन माइनस लेख्नुपर्छ र 1 र 1 एड गर्दाखेरि 2। अब पावर माइनसमा आयो है। सो यसलाई के गर्नु मिल्यो त मैले भन्दाखेरि is equal to यसलाई तल झार्नु मिल्यो। तल झार्दाखेरि एक्सको एक्स पावरमा माइनस 2 छ भने माइनस 2 तल आउँदाखेरि प्लस 2, माथि के पनि बाँकी बचेन भने 1। यो डेनोमिनेटरमा x square or 1 by x square यहाँ छ कि छैन हेरौँ है। सो क्वेसनमा यहाँ 1 डिभाइड बाई एक्स स्क्वायर त आइरहेको रहेछ भनेपछि यो कुरा मिलिरहेछ। अब म डिएक्सलाई चाहिँ उता लगिदिन्छु है त। सो डिवाई भनेको के आउने भयो त 1 डिभाइडेड बाई एक्स स्क्वायर छँदैछ अनि डिएक्स यता आउँदाखेरि डिएक्स। ल, यो क्वेसन सकियो है त। अब मैले why let गरेकोलाई चाहिँ अगाडि राखेँ भए इन्टिग्रेसन छँदैछ ई को पावर why let गरेको त यहाँ छ नि त। So minus 1 divide by x अनि यतापट्टि अब बाँकी के रह्यो त 1 divided by x square dx। यसलाई सँगै राखेँ, यसलाई यता आइहाल्यो। अब integration e to the power minus 1 by x भनेको त कति लेट गरेर रहेछ हामीले माइनस 1 डिभाइड बाई एक्स भनेको why let गरेर रहेछ। सो ई को पावर why अनि 1 divide by x square dx भनेको के रहेछ 1 divide by x square dx भनेर रहेछ डिवाई। ल, यो e to the power y dy भइहाल्यो। सो अब e to the power x डिएक्सको integration त हामीलाई e to the power x नै हुने रहेछ नि। भनेपछि e to the power y डिवाईको integration पनि के हुनु पऱ्यो e to the power y। योभन्दा भन्दा इन्टिग्रेसन गर्नु छैन भने प्लस सी। योभन्दा बढी सिम्प्लिफाई गर्नु त मिल्दैन भनेपछि योभन्दा बढी सिम्प्लिफाई गर्नु मिल्दैन भने फाइनली लास्टमा के गर्ने त ई टु the power वाइको भ्याल्यु रिसब्स्टिट्युट गर्ने। रिसब्स्टिट्युट गर्ने भनेको वाइको भ्याल्यु कति थियो खास minus 1 divide by x थियो। सो वाइको भ्याल्यु चाहिँ के राख्ने त minus 1 divide by x। अब प्लस सी छ, सो प्लस सी। सो यति मात्रै है त। सो यसमा के पनि छैन, ई को पावरमा जे छ त्यसलाई लेट why गर्ने। अब अहिले नै यहाँ अलिकति यदि डिफ्रेन्सिएट थाहा छ, यदि 1 बाई एक्सको डिफ्रेन्सिएसन चाहिँ minus 1 by x square हो भनेर थाहा छ भने यो धेरै के पनि गर्नु परेन है।
Direct minus times minus one by x square भनेको plus one by x square गर्दा हुन्छ। तर यदि डाइरेक्ट डेरिभेटिभ थाहा छैन भने यो एक्सको पावर के पनि छैन भने वान हो, प्लस वान माथि जाँदाखेरि x to the power minus one हुन्छ। डिफ्रेन्सिएट गर्यो अनि यो माइनसको माइनस भयो, एक्स टु the power Enco derivative भनेको n x to the power फेरि n minus one, minus minus plus वानको वान, एक्सको पावर चाहिँ माइनस माइनस एड भएर साइन चाहिँ माइनस तर वान प्लस वान भनेको टू। अब पावर माइनसमा आयो भने यसलाई तल जाने, तल जाँदा एक्सको पावर एक्स माइनस टूको पावर प्लस टू, माथि के पनि बाँकी बचेन भने one. One divide by x square त यहीँ छ क्वेसनमै, त्यही भएर राइट ट्र्याकमा गइरहेछ, डिएक्सलाई उता लगिदिने मात्रै। सो यहाँ बाँकी रह्यो dy, one divide by x square अनि यो डिएक्स यता आयो। अनि इन्टिग्रेसन अब ई टु the power मैले यसलाई छुट्याइदिएँ माइनस वान बाई एक्स अनि one by x square dx भइहाल्यो। अनि e to the power minus one by x भनेको चाहिँ के रहेछ त हामीले लेट गरेको वाइ, अनि one by x square dx भनेको के रहेछ dy. E to the power वाइको इन्टिग्रेसन त हामीलाई ई टु the power why नै हुने रहेछ नि त। So e to the power y plus c, अनि ई टु the power why भनेको चाहिँ के रहेछ त फेरि रिसब्स्टिट्युट गर्दाखेरि minus one by x plus c. So यो गाह्रो छैन है, यो अगाडि क्वेसनहरू गरिसकेको छ भने यो एकदमै यो डेरिभेटिभ गर्नु मेबी यो माइनस वान बाई एक्सको डेरिभेटिभ गर्नु अलिकति गाह्रो हुनसक्छ, तर यदि त्यो ह्यान्डल गरियो भने चाहिँ यो क्वेसन धेरै सजिलो भयो है। सो let के गर्ने, ईको पावरमा भएकोलाई लेट गर्ने भनेको माइनस वान बाई एक्स भने डिफ्रेन्सिएट गर्ने, डिफ्रेन्सिएट गर्ने यता पनि डी बाई डिएक्स यता पनि डी बाई डिएक्स। अब माइनस वान बाई एक्सको डेरिभेटिभ हुने रहेछ वान बाई एक्स स्क्वायर, किनभने वान बाई एक्सको डेरिभेटिभ हुन्छ minus one by x square, minus minus त प्लस भयो। सो यसको डेरिभेटिभ आउने भयो वान बाई एक्स स्क्वायर, जुन चाहिँ यहाँ क्वेसनमा छ। भने अब यसलाई मैले कसरी लेख्नु मिल्यो त डिवाई is equal to चाहिँ वान बाई एक्स स्क्वायर अनि डिएक्स हो भने हामीलाई दुईवटा कुरा आयो, एउटा वाइ भनेको चाहिँ minus one divide by x अनि अर्को डिवाई भनेको चाहिँ one by x square dx. अब यति आइसकेपछि अब हामी क्वेसनतिर जाउँ। हाम्रो क्वेसनले चाहिँ के भन्छ भने one divide by x square छ, e to the power minus one by x छ भन्छ। भनेपछि अब डिएक्स भन्छ है। अब यसलाई हामीले लेट गरेको जुन वाइ र यो डिवाई चाहिँ यसले सब्सटिट्युट गर्ने हो भने यो भनेको चाहिँ e to the power y भयो अनि यो भनेको चाहिँ डिवाई भयो। So e to the power y अनि यो डिवाई। अब यसको त इन्टिग्रेसन गर्नु त सजिलो छ नि, हामीलाई आउँछ नि, e to the power y dy भनेको integration e to the power y नै हुन्छ, योभन्दा उता इन्टिग्रेसन छैन भने प्लस सी। यसलाई त के गर्नै मिल्दैन नि त होइन, यो त सिम्पलेस्ट फर्ममै छ। सिम्पलेस्ट फर्ममै आइसकेपछि फाइनली के गर्ने त यो वाइको भ्याल्युलाई चाहिँ रिसब्स्टिट्युट गर्ने। रिसब्स्टिट्युट गर्ने भनेको वाइको भ्याल्यु ओरिजिनली जे थियो त्यसलाई फेरि ब्याक टु त्यही ओरिजिनल भ्याल्युमै राख्ने। वाइको भ्याल्यु ओरिजिनली के थियो रहेछ त माइनस वान बाई एक्स थियो रहेछ। भनेपछि यो जुन क्वेसन छ क्वेसनलाई मैले रिराइट गरेँ one divide by x square अनि e to the power minus one by x dx. यो भनेको e to the power y आयो भने ई टु the power why भनेको के रहेछ त अहिले माइनस वान बाई एक्स अनि प्लस सी त छँदैछ। यति गरेपछि त सक्यो है। ल गर्ने चाहिँ यति नै हो है त।